आराम हुनुहुन्छ?
हाँ, अभी तक तो ठीक है।
अभी तक तो ठीक है,
हाँ, अहिलेसम्म ठिकै छु।
अहिलेसम्म ठिक हुनुहुन्छ।
हजुर, नेपाली हो म, एउटा जोगी बने, म पनि नेपाली हो।
नेपालको माया लाग्छ।
हजुर, नेपालको माया लाग्छ।
राजा चाहिन्छ, राजा चाहिन्छ,
राजा चाहिन्छ, राजा चाहिन्छ, राजा चाहिन्छ।
बुवा राजा चाहिन्छ, राजा चाहिन्छ।
एकदम हजुर। हजुर।
नेताहरूलाई चाहिँ के गर्ने जनताले? अब
अब जनताले सुख दिए भने राम्रो छ, हजुर, नसुख दिए भने लखेट्नु पर्यो, चोरहरूलाई लखेट्नु पर्यो, राजाको बाली हुनु पर्यो, जस्तो पहिला वीरेन्द्र सरकार थियो।
लखन पर्यो, त्यसै गरी राजा आउनु पर्यो।
हजुर हजुर, जय नेपाल।
जय नेपाल आमा।
40 सालपछि त्यहाँबाट चाहिँ उहाँहरूले सबै जति पनि आउने बजेटहरू चाहिँ उहाँहरूले खानुहुन्छ। अब फेरि चुनाव आउँदैछ, भोट माग्न आउनुहुन्छ है, यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, तर गर्नुहुन्न।
राम्रो नगरेर तपाईँ जोगी हुनुभयो।
जोगी भयो। माओवादीले मात्रै नै होइन, सबै नेताहरू, हर नेताहरूले। गिरिजा प्रसाद कोइरालाले बेच्यो, प्रचण्डले खायो, केपी ओलीले खायो, शेरबहादुर देउवा त एक नम्बरका गुन्डा हो।
शेरबहादुर देउवाजीले,
त्यो भ्रष्टाचार गर्ने जतिलाई लखट्नुपर्छ, जसरी हुन्छ जस्तो भनौँ न, यो प्रचण्ड शेरबहादुर भयो, अनि यिनीहरू खानेलाई हटाउनै पर्छ।
लखर्ने, हजुर, राम्रो काम गर्ने मान्छेलाई जिताउनु पर्छ, जसले विकास गर्छ। नेपाल बेचिदियो देउवा।
देउवाले नेपाल बेचिदियो के गरेर? एकछिन बाबा,
5 वर्षको लागि, 5 वर्षको लागि।
5 वर्षको लागि। चुनावको अन्तिम वर्ष आउँछन्, अब अहिले आएर विकास गरे जस्तो देखियो होला टोल समाजमा।
यो त रातारात बजेट फ्रिज भएको बजेट सिद्धाउनु पऱ्यो नि त, जसरी पनि यो त चुनाव खर्च उठाउनु पऱ्यो। रातारात फ्रिज भएको बजेटहरूलाई सिद्धाउनको लागि देखायो भने यो राति खन्यो, राति नै पिच गरेर भोलिपल्ट गाडी कुदो भत्किन्छ। अनि
देश लुट्छ नि त फेरि।
ए
म यस्तो गर्छु, म यस्तो विकास गर्छु, ऊ गर्छु भन्ने हुन्छ, तर विकास कहीँ हुँदैन। हेर्नु।
अब स्वतन्त्र नेपालको लागि राम्रो हो
त्यो भएन त, किनभने हाम्रै गाउँमा आएर माओवादीको नेताहरू आएर अब हामी चाहिँ यसमा हाम्रो सट्टा खान आएको होइन, चिल्लो गाडी चलाउन आएको होइन, हामी देशमा आएर विकास गर्छु। माओवादीको नेता अब यिनीहरू स्टिकै बनाएर
भन्यो, फकायो जनतालाई,
हाम्रो गाउँमा भण्डार शर्माको अगाडि बसेर भनेको, हामी चिल्लो गाडी चलाउन आएको होइन, जनताको कुरा सिंहदरबार लगेर सिंहदरबारमा त्यो राम्रो कुरा जनतालाई पुग्ने, जनताको कुरा नराम्रो त्यहाँ लाने, उनीहरूको संसदभित्र लाने भनेको हिसाबमा।
त्यसरी भन्थे। दर्शक नमस्कार, हामी यो बिहानै बिहानै एका बिहानै फेरि पनि पशुपतिनाथ दर्शन गर्दै र यहाँ दर्शन गर्न आउनुहुने देशैभरिका विश्वभरि सरेर रहनुभएका मानव समुदायहरू र विशेष गरी नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रश्न गर्ने जमर्को गर्नेछौँ। चुनाव आउँदैछ, उहाँहरूले कस्तालाई भोट हाल्नुहुन्छ, हाम्रालाई कि राम्रालाई? विशेष गरी 46 सालपछि नेपालमा बहुदल आएपछि देशलाई परिवर्तन गर्छु, सिङ्गापुर, अमेरिका र स्विजरल्यान्ड बनाउँछु, त्यसै गरी शिक्षा, स्वास्थ्य लगायतका हरेक कुरामा जनतालाई सुख सुविधा दिन्छु र यो मुलुकलाई विश्वको समृद्धशाली धनी बनाउँछु भनेर नेताहरूले कतिसम्म काम गरे, काम गरे कि गरेन, गरे भने कति गरे, गरेनन् भने कति गरेनन्, जनतासँग यही प्रश्नहरू सोधेर्ने र उहाँहरूको जवाफ जस्ताको तस्तै लिएर तपाईँहरूमा पस्किने कार्यक्रम अन्तर्गत अहिले हामी पशुपतिमा छौँ।
उता जानु।
ध्यान दिएर हेर्नुहोला र तपाईँको कार्यक्रम मन पऱ्यो भने धेरैभन्दा धेरै लाइक, सेयर र कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, किनकि सवाल देशको छ, हामीलाई रोक्न झुक्न अनिखेरि सस्पेन्ड अनुमति छैन। हामी जनताको प्रतिक्रिया लिन अनुमति तपाईँसँग चाहन्छौँ। ए बाबा नमस्कार, जय शम्भु।
नमस्कार, जय शम्भु, जय बाला।
आराम हुनुहुन्छ?
हाँ, अभी तक तो ठीक है।
अभी तक तो ठीक है,
हाँ, अहिलेसम्म ठिकै छु।
अहिलेसम्म ठिक हुनुहुन्छ।
हजुर
बाबा बन्ने बित्तिकै हिन्दी बोल्दिनै पर्ने रहेछ हो बाबा।
हजुर। अब मेरो नवीन गिरी।
के नाम हो तपाईँको? नवीन गिरी।
हजुर,
हिन्दी किन बोल्नुभयो त नवीनजी?
अब म सानै उमेरबाट इन्डिया बसेँ, त्यही भएर अहिले अब तपाईँले सोधिहाल्नुभयो, त्यही भएर म हिन्दी नै बोलिहालेँ।
कस्तो ड्यासिङ ह्यान्डसम हुनुहुन्छ, सानैदेखि तपाईँलाई बाबा बन्न मन लाग्यो।
हजुर, 9 वर्षको उमेरबाट।
9 वर्षदेखि तपाईँ बाबा हुनुहुन्छ, अहिले पशुपतिनाथमा ध्यान गरेर बसिराख्नु भएको छ।
हजुर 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 हजुर
तपाईँलाई त आराम छ भन्नुभयो,
हजुर।
हाम्रो देशलाई आराम छ कि छैन बाबा?
हाम्रो देशलाई आराम छैन, छैन।
छैन।
किनभने हाम्रो अब जति पनि अब नेताहरू हुनुहुन्छ, भोट माग्न आउनुहुन्छ, बाटो बनाइदिन्छु, यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, तर उहाँहरूले गर्नुहुन्न। जति पनि बजेट आउँछ, पैसा आउँछ, सबै उहाँहरूले खानुहुन्छ। उहाँहरूले अहिलेसम्म केही गर्नु भएको छैन, जति पनि हुनुहुन्छ।
कहिलेदेखि भयो यस्तो?
यो भएको त अब मलाई लगभग त्यति थाहा पनि छैन होइन, तर पनि हजुर बौद्ध 46 सालपछि त्यहाँबाट चाहिँ उहाँहरूले सबै जति पनि आउने बजेटहरू चाहिँ उहाँहरूले खानुहुन्छ।
बौद्धल आएपछि 46 सालपछि।
अब फेरि चुनाव आउँदैछ, भोट माग्न आउनुहुन्छ है, यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, तर गर्नुहुन्न। किनभने जति पनि आउने बजेटहरू सबै उहाँहरूको विदेशमा सबै जान्छ, पैसा राख्नुहुन्छ ब्याङ्कमा, उहाँहरूले केही पनि गर्नुहुन्न।
गर्नुहुन्न। गणतन्त्र ल्याएर त देश बनाउँछु भन्थे त नेताहरूले।
कहाँ गरे त, खोइ के गरे? केही पनि गरे छैनन्। अहिलेसम्म गणतन्त्र आएदेखि यो गर्छु त्यो गर्छु भने, तर अहिलेसम्म गरेका छैन
के के खाए यिनीहरूले बेचेर भन्नुहोस् त?
यिनीहरूले। अब तपाईँलाई हेर्नुहोस्, अहिलेसम्म माटो, नेपालको माटो धरी बेचेर खाइसक्यो, नेपालको माटो धरी बेचेर खाइसक्यो, सबै खाइसक्यो, माटो धरती पानी सबै बेचेर खाइसक्यो
नेपालका नेताहरूले।
नेपालका नेताहरूले, बेचिसक्यो,
सगरमाथा पनि बेचे भन्छन्, गौतम बुद्ध भगवान पनि नाममा बेचेर खाइसके,
बेचेर खाइसक्यो, नाममा बेचेर खाइसक्यो,
कोरोनाको नाममा पशुपतिनाथलाई पनि त बन्द गराएर।
बन्द गराएर आएको बजेट पनि सबै खाइसक्यो, केही पनि छैन। अब काला पानी पनि बेचेर खाइसक्यो नेताहरूले नै।
एमसिसी भनेको थाहा छ तपाईँलाई?
एमसिसी भनेर थाहा छ, त्यो पनि बेचेर खाइसक्यो, देश बेचिसक्यो।
एमसिसी पास, एमसिसी मार्फत पनि देश बेच्दैछन्।
अब काला पानीको त्यत्रो ऊ पनि, त्यो पनि नेपालमै पर्थ्यो, त्यो पनि बेचेर खाइसक्यो।
नेपाल भी बेच दियो देउवा, नेपाल भी बेच दियो,
हजुर, यता नेता हो त के बेचिदियो?
नेपाल बेच दियो देउवा।
देउबाले नेपाल बेचिदियो।
हाँ, 5 वर्ष के लिए, 5 वर्ष के लिए।
के गरेर? एकछिन बाबा, 5 वर्षको लागि
हाँ, अमेरिका से।
अमेरिका से।
हाँ हाँ।
बापरे, जनगुनासो सुन्नुभयो के?
अब सुनिहाल्नुभयो तपाईँले होइन, अब देख्ने जनताहरूले पनि देखुन् होइन, अब सबै थोक बेचेर खाइसक्ने भइसक्यो नेताहरूलाई। अहिले त म भन्छु यो नेताहरूलाई त कुनैले पनि भोट नदिउन्, यिनीहरूले सब नेपालै बेचेर खान लागिसक्यो। जति पनि नेता छन् सबैले बेचेर खान लाग्यो। प्रचण्डले यही चितवनको यो ऊ छ नि, यो के भन्छ अरे, त्यो पनि आफैले विस्फोट गरायो भनेर पैसा पनि लियो। अब यत्रो यत्रो गरिसक्यो नेताहरूले। नेताहरूलाई चाहिँ म चाहिँ के भन्छु भने, म पनि एउटा नेपाली हो, म एउटा जोगी बने, म पनि नेपाली हो।
नेपालको माया लाग्छ,
हजुर, नेपालको माया लाग्छ, तर नेताहरूलाई आफै नेपाली भएर पनि नेपालको आधी सम्पत्ति खाइसके बेचेर, माटो बेचे, ढुङ्गा बेचे, सब बेचे,
तर यहाँको नदी नाला बेचे,
सबै नदी नाला सबै बेचिसके, सबै बेचेर सबै इन्डिया पठाए,
रुख बिरुवा सबै बेचे, खेतहरू बाँझो राखे, युवाहरू खाडीमा बेचे।
अनि खाडीमा बेचे। सबलाई दुःख छ। त्यही दुःखले गर्दाखेरि म जोगी बने आज। म पहिला पनि सङ्कटकालको बेलामा माओवादीमा म पनि थिएँ।
ए, तपाईँ माओवादीमा पनि हुनुहुन्थ्यो?
हजुर, हामीले केही पाएन,
माओवादीले राम्रो नगरेर तपाईँ जोगी हुनुभयो।
जोगी भयो। माओवादीले मात्रै नै होइन, सबै नेताहरूले, हर नेताहरूले। गिरिजा प्रसाद कोइरालाले बेच्यो, प्रचण्डले खायो, केपी ओलीले खायो, शेरबहादुर देउवा त एक नम्बरका गुन्डा हो।
केपी ओलीले, शेरबहादुर देउवाजीले। नमस्कार, आराम हुनुहुन्छ?
हजुर, हजुरलाई आराम छ?
नमस्कार, सबैजना आराम हुनुहुन्छ?
नमस्कार।
मलाई त व्यक्तिगत अब बाँचेकै छौँ,
हजुर,
तर तपाईँहरूलाई आराम छ कि छैन भनेर आएको।
त्यो त ठिकै छ। अब एउटा कुरा,
हाम्रो देशलाई ठिक छ कि छैन?
यो देशलाई कुनै हालतमा पनि ठिक छैन। हेर्नुहोस्, जुनसुकै आउँछन्, म यस्तो गर्छु उस्तो गर्छु भनेर हाँक्छन्।
ए
अब आफ्नो कुर्सीमा बसेपछि त्यो मान्छेलाई कसैले चिन्दैन हेर्नुहोस्। अब जस्तो अब म भोट माग्न आउँछु, तपाईँले मलाई भोट दिनुहुन्छ, जिताउनुहुन्छ, अनि बाटामा भेट्यो भने को भने खै मैले चिनेकै छैन, को तपाईँ भनिदिन्छन् हेर्नु। अब गरिब जनताहरू मरे मरे छन् हेर्नु। किन भन्नुहुन्छ भने अब महँगी यस्तो बढिरहेछ, महिनाको 4 चोटि 5 चोटि 10 चोटि महँगी बढ्छ, त्यो तिनीहरूले हेरेका छन् छैन हेर्नु। अब आफूले कसरी आफ्नो तुम्बो भरिन्छ, कसरी आफू उँभो लागिन्छ त्यो मात्रै हेर्छन् हेर्नु। गरिब जनताले अब बजार भाउ हेर्नुहोस्, 185मा 80मा 30मा दिने भटमासको तेल अहिले 300 पुगिसक्यो हेर्नु। त्यो तिनीहरूले हेरेका छन् छैन।
उनीहरूसँग त जति पनि पैसा छ किनिहाल्छन् नि,
उनीहरू त 5000 भन्यो भने उनीहरू किन्न तयार छन्, तर हामी
जनता लुटेको पैसा। उनीहरूसँग त्यति किन्ने पैसा चाहिँ आयो कहाँबाट?
देश लुट्छ नि त फेरि।
ए,
म यस्तो गर्छु, म यस्तो विकास गर्छु, ऊ गर्छु भन्ने हुन्छ, तर विकास कहीँ हुँदैन हेर्नु।
अब बजेट आउँछ, बजेट माध्यमबाट 20% खर्च गर्छ, 30% उनीहरूले आफ्नो माने हिसाब किताबमा राख्छ होइन।
बजेटमा
अनि त्यसले गर्दाखेरि त अहिले जस्तै डिजल पेट्रोल, आखिर आर्थिक बढ्ने डिजल पेट्रोलबाट हो। अहिले डिजल पेट्रोलको पनि मोल बढ्दाखेरि स्वतः मार्केट महँगाइमा जान्छ। अब अहिले अब जुन चुनाव के पालो आएछ, अब चुनावमै छ, अब जति पनि आफ्नो एउटा स्वार्थ पुरा गर्नलाई अब गुरु बनाउँछ, भनेर यसरी गर तिमीलाई अब 4-5 जना गुरु बनायो, ल यो दिन्छु, अहिले यो गरिदिन्छु, भोलि बिजुली फ्री गर्छु। अब भोट पाइसकेपछि त सबै आफ्नो आफ्नो काममा व्यस्त हुन्छ, कसलाई कसैलाई हेर्छ।
अनि आएको बजेट सबै जम्मै
अब जस्तै कि अब 100%मा 30% बाटोमा देखायो, 70% बाँडीचुटी आफू मिलायो उनीहरू। प्रायः त त्यो
30% होइन, तथ्याङ्कले पनि 17% जम्मा विकास गरेको देखिएको छ, अनि 83% चाहिँ जम्मै
उनीहरूले आफ्नै माने
आफैलाई ठिक हुन्छ, आफैलाई अझै पुग्दैन।
ठिक हुन्छ उनीहरूको।
पुग्दैन। यो कहिलेदेखि भयो यस्तो अङ्कल? यो काका
अब यो त अब यो जो जस्तै अब राजतन्त्र गएपछि जुन यो बहुदल आयो नि, बहुदल जति त सबै आफ्नो आफ्नो सबै स्वार्थमा, जस्तै कि पहिला अब राज परिवारको राजगद्दी हुन्छ, अहिले त्यस्तै हो। अब देउपाका अब उसकै खलक त्यो पदमा जानुपर्छ, सबैको मतलब ओलीको आफ्नै छ, प्रचण्डको आफ्नै, छोरी ज्वाइँ जसलाई पाए पनि सबै आफ्नै गर्छ।
प्रचण्डको उस्तै
जनतालाई कसले हेर्छ? त्यत्रो मास जनमानस खतम भयो, खोइ कसको पूर्ति भएछ?
17,000लाई मार्यो। कुन चाहिँ त्यो शहीद परिवारका उनीहरूको भनाइमा शहीद परिवारले सुख पायो?
कसै कुनै शहीद परिवारले सुख पाएको छैन। अब हाम्रै मिर्चामा त्यत्रो उ भएको खोइ कसैले पाएन गाउँमा त्यत्रो थाना उडायो, बैंक लुट्यो,
तपाईँहरूको गाउँमा सबै लुट्यो है।
लुट्यो सबै। आखिर
देश बनाउँछु भनेर यत्रो विद्रोह गर्यो, तर लास्टमा देश लुट्न आयो।
सबै माओवादीको पालामा त बैंकै लुट्यो नि सबै,
माओवादीले हिजो जनयुद्धको नाममा देश ध्वस्त बनायो, आज सरकारको गएर देश बेच्दैछ।
बेच्दैछ सबै उनीहरूको त।
अब यिनीहरूको पार्टी मिलेर सुधारेन, सुधार्ला भने यिनीहरूको जिन्दगीमा पनि छैन, सुधारिँदैन।
कहिले सुधारिएन यिनीहरू? सुधारिँदैन।
अब यस्तो गर्छु उस्तो गर्छु भन्छन्, तर यो गरेर चाहिँ देखाउँदैनन्। आफू मात्रै कसरी माथि उँभो लाग्ने त्यतापट्टि हेर्छन्। गरिब जनता थिच्या थिचे मर्या मर्या।
अब गयो भएन। अब त्यसमा मानसमा जुन अब पार्टीको नाउँमा त अन्य गुन्डा पनि त लुट्न खोज्यो नि त भने।
अब विभिन्न गुन्डाहरू
सुनिराख्नु भएको छ
सर
के गर्छन् नेताहरूले? देश विकास गरेन?
अलिअलि त गरेछ यो, किनभने माओवादीले चाहिँ 60-61 सालमा त हुलुङ्ग मचाएको हो। अब यो नेपालमा अब खुला मञ्चको अगाडि त्यस्तो चाहिँ अब हतार पनि बुझाएको हो।
हतार भइरह हो,
हतार हतार
हतियार
हतार सबै बुझायो नि, बुझायो अगाडि जनताको माझमा राखेर।
बुझायो। के को लागि बोकेर रहेछ त्यो हतियार?
त्यो अब किनभने यस्तै हो सर, हेर्नुहोस् यो गणतन्त्र ल्याउनेलाई
गणतन्त्र नेपालको लागि राम्रो हो?
त्यो भएन। त्यो किनभने हाम्रै गाउँमा आएर माओवादीको नेताहरू आएर अब हामी चाहिँ यसमा हाम्रो सट्टा खान आएको होइन, चिल्लो गाडी चलाउन आएको होइन, हामी देशमा आएर विकास गर्छु। माओवादीको नेता अब यिनीहरू स्टिकै बनाएर
भन्यो, फकायो जनतालाई।
ओ हाम्रो गाउँमा भण्डार शर्माको अगाडि बसेर भनेको, हामी चिल्लो गाडी चलाउन आएको होइन, जनताको कुरा सिंहदरबार लगेर सिंहदरबारमा त्यो राम्रो कुरा जनतालाई पुग्ने, जनताको कुरा नराम्रो त्यहाँ लाने, उनीहरूको संसारभित्र लाने भनेको हिसाबमा
त्यसरी भन्थे, गरे त?
मेरो कानले सुनेको, मेरो आँखाले देखेँ, अझ मेरो गाउँको महादेवको अगाडि भने भिनाश महादेव। अनि त्यस्तो भन्दा भन्दा माओवादीले गाउँ गाउँमा दुःख पनि दियो। यो चाहिँ दुई दुईजना गाउँ गाउँमा घर घर पछि आएर भात पनि खान आयो है।
अनि गरे त त्यो विकास गरे, तपाईँहरूलाई भने जस्तो सपना पुरा गरे?
केही पनि गरेन। माओवादी त कस्तो भने अब तपाईँको मान्छे भयो, मेरो मान्छे भयो। अब पहिला चाहिँ 205 संसद थियो, अहिले यो नेताले 600 चान्चुनले गर्दा अब भन्यो विकास गर्यो। हामी यहाँ हिँडेको समयमा कर लिएछ हो कि छैन त सर?
हिँडेको पनि कर लिएको छ। हजुर।
यो हामी यहाँ उठेर कुरो गरेको सबै कर लिएछ।
अनि त्यो कर के गर्छ त नेताहरूले? विकास गरेछ?
अब विकास गर्छ कि गर्दैन, अब उहाँहरूले भने जस्तो
उनीहरूको आफ्नै विकास गर्छ।
यो पैसा खर्च गर्ने 2 वर्ष खान्छ यो नेपालमा। अब किनभने राजा नआइकन देशले सुख पाउँदैन,
राजा नआइकन देशले सुख पाउँदैन।
सुख पाउँदै पाउँदैन। ल मैले भनौँ राजा नआइकन सुख पाउँछ। अब हेर्नुहोस् सर, पहिला राजाको पालमा एक वर्षमा बजेट भाउ कति हुन्छ बढाउन एक वर्षमा पनि धकधक हुन्छ। अब वर्षमा 3 चोटि बढाउँछ, चुरोटको बढाउँछ, चाक्लोको बढाउँछ, तेलको बढाउँछ, चामल बढाउँछ,
वर्षमा 3 पल्ट, पेट्रोल त 6-7 पल्ट बढाइसक्यो।
बढाइसक्ने। अब हामी त त्यो गाडी त नभएको सर होइन, अब हामीलाई त तेलको भाउ त थाहा हुँदैन। हामी त किनभने गाडीमा गयो, खुलो गयो, अब भाडाको लागि कति कराउनु पर्छ गाडीमा। सर मेरो शब्द यही हो,
के गर्ने त अब? फेरि पनि त्यस्तै नेताहरूलाई फेरि ल्याउने त, तिनीहरूलाई नै जिताउने कि नयाँ कुरा गर्ने?
तिनीहरूले नयाँ कुरा ल्याउने मेरो लागि त
तिनीहरूलाई के गर्ने? ती नेताहरूलाई, देश लुट्ने नेताहरूलाई?
होइन। अब हामीले के गर्नुपर्छ भने अब तिनी कमिटी बनाएर हुन्छ कि समिति बनाएर हुन्छ कि होइन, अब त्यही हिसाबमा बनाएर जानु पर्यो हो।
राजा ल्याउँछु भन्दै हुनुहुन्छ नि, राजेन्द्र लिङ्गदेन नाम सुन्नु भएको छ?
नाम त लिन सुनेको छु सर, त्यो पनि अहिले माथि मैले सुनेँ। तपाईँ हामीलाई चाहिँ भएको कुरा हो त्यो, हामीलाई चाहिँ एकदम जनताको लागि यो चाहिँ अब चुनाव नजिक आयो यही महिनामा, अब त्यो जनताहरूको हावा मात्रै हो कि सर्छ सर्छ भने त सर्दैन भन्ने मेरो विचार। अब उनीहरूले के
अब आउने चुनावमा के गर्ने? हाम्रालाई जिताउने कि राम्रालाई?
राम्रो है,
राम्रालाई जिताउने है।
मेरो विश्वास त त्यही हो।
जसले राम्रो काम गर्छ हजुर उसलाई जिताउने। हजुर
तपाईँले सकि नसकी बोल्नुभयो, आफ्ना विचार स्वतन्त्र विचार राख्नुभयो, तपाईँले कति गम्भीर कुरा गर्नुभयो है। यसै गरी आवाज सधैँ उठाइदिनु होला र तपाईँबाट सबैले सिकेर यो गम्भीर आवाज उठाउनलाई नेतालाई खबरदारी गर्न सकुन्। जय नेपाल आमा।
जय नेपाल, राष्ट्र बचाऊ, राजा राष्ट्र देश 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 देश।
नमस्कार दाइ। राष्ट्र बचाउँ, राजा लिएर आउँ।
राजा लिएर आउँ भने
अब एउटा कुरो म भन्छु,
हजुर सुन्नु न, के अरे के गर्ने त पटक अब फेरि यही नेताहरूलाई जिताउने आउने चुनावमा?
अब त अब जनता त अब जनताले बुझ्नु पर्यो वास्तविकता, माने राम्राले जिताउनु पर्यो, राम्राले जनताले
हाम्रालाई जिताउने कि राम्रालाई?
राम्रालाई जिताउनु पर्छ
ती
छान्नु पर्यो।
हजुर, राम्रो काम गर्छ।
नेताहरूले जसले 46 सालदेखि अहिलेसम्म तपाईँहरूकै भनाइमा लुटे, भ्रष्टाचार गरे, चप्पल लाएर नआएका नेताहरू आज अरबौँपति भए भन्नुहुन्छ, तिनीहरूलाई जनताले के गर्ने? अब भोट माग्न आयो भने सम्मान गरेर खुट्टा ढोग्ने कि कारवाही गर्ने?
त्यस्ता भन्नु न अब कस्तो छ भन्नुहुन्छ भने हामी नयाँ नयाँ नेता उ गर्छौँ भने त्यही पुरानै नेताहरू उठिरहेको हुन्छन्। जुन सरकार
के गर्ने होइन, त्यो त ठिक छ, उठेको छन्, भोट माग्न तपाईँकै घर आँगनमा आउँछन्।
आउँछ
अब त्यही पुराना त्यही भ्रष्टाचारलाई जिताउने वा जनताले नयाँ अनुहारलाई जिताउने?
त्यो भ्रष्टाचार गर्ने जतिलाई लखट्नुपर्छ, जसरी हुन्छ।
लखर्ने। हजुर, राम्रो काम गर्ने मान्छेलाई जिताउनु पर्छ, जसले विकास गर्छ, राम्रो काम गर्छ उसलाई
जस्तो भनौँ न यो प्रचण्ड यिनीहरू शेरबहादुर भयो, अनि यिनीहरू खालेलाई हटाउनै पर्छ, हेर्नु
व्यक्ति विशेषमा भोट दिनु, राम्रो मान्छेलाई भोट
हटाउनुपर्छ।
हटाउनै पर्छ।
जिताउनुहोस् होइन।
भनेपछि आउने
जस्तो नयाँ नयाँ युवाहरूले कस्तो
व्यवस्था के छ? अहिलेको ठिक थियो कि उहाँले भने जस्तै राजा ठिक थिए?
हुन त राजा ठिक थियो हेर्नु, राजा भयो भनेदेखि यस्तो मौगी पनि हुन्थेन, गरिब जनता मर्ने पनि थिएनन्।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 71 लाग्यो।
तपाईँले राजाको पाला देख्नुभयो है?
हजुर
तपाईँलाई राजाले कहिले दुःख दिनुभयो?
छैन,
अनि यहाँ यो गणतन्त्रवादीहरू नेताहरू र यसका केही भिजिलान्तेहरूले राजाले जनतालाई साह्रै दुःख दिन्थे भन्छन्, हो
त्यो राजाको त खेलै खनेका हुन् नि नेताहरूले
नेताले? तर यथार्थमा किसानलाई, गरिब दिनदुखीलाई राजाले दुःख दिएनन् हो काका?
दिएन, उनीहरूले त राम्रो पनि गरे।
तपाईँले पनि अलिअलि राजसंस्था देख्नुभयो, राजाले यथार्थमा गरी खाने मेहनती किसानहरू, मेहनती व्यापारीहरूलाई कहिले दुःख दिए?
राजाले त कहिले दुखेन, तर त्यही हो कि अब राजा पालीमा पनि त आखिर चलाउने यही माने यस्तै नेताहरू थियो, आखिर देश बिगार्ने नेताले गर्दाखेरि।
यही यस्तै नेताहरू थिए नेताले गर्दाखेरि। अब त्यस्तो नेताहरूलाई नेपाली जनताले कस्तो कारवाही गर्ने, के भन्नुहुन्छ त्यो गद्दार नेताहरूलाई?
त्यो गदार नेपालले त यिनीहरूलाई त हटाउनै पर्छ, जसरी
अब हाम्रो यो जनता मेन त जनताको पासमा हो नि,
हटाउनुपर्छ।
हटाउनै पर्छ।
राजेन्द्र लिङ्गदेनको नाम सुन्नुभएको छ?
सुनेको छ
अहिले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाने बराबर भन्नुभएको छ।
भनेको छ भन्न त। जस्तो पहिला हिन्दू राष्ट्र थियो, अब हिन्दू
उसले हिन्दू राष्ट्र पनि ल्याउँछु भनेका छन् राजेन्द्र लिङ्गदेनले।
राष्ट्रलाई पनि हटाइदियो हेर्नुहोस्। यिनीहरू सब नेताहरू मिलेर हिन्दू राष्ट्रलाई उ गरिदिए, हटाइदिएपछि त जहाँ हिन्दू राष्ट्र हट्यो त्यहाँ ऊ भएपछि त अब यो देशै बिगार्नु खोज्यो, बिग्रिसक्यो।
बुझ्यो भने
देश सरकारको हातमा।
अब जनता एकजुट हुनु पर्यो नि त। जनता एकजुट भएर फेरि यी गद्दारहरूलाई हिजोको त्यत्रो लामो राजाले त सर्लक्क गद्दी छोडेर जानुभयो नि त।
हजुर
यो नेताहरूलाई अब जनता उठेर गद्दारहरूलाई कि त सच्याउनु पर्यो कि लखेट्नु पर्यो नि त,
लखट्नै पर्यो।
लखेट्नु पर्यो,
होइन?
हजुर अझ
गधालाई त लखेट्नु पर्यो। हजुर हजुर, म 2049 सालमा 48 सालमा म यहाँ काठमाडौँमा आएको, मेरो घर सर्लाही हजुर, मलङ्गवा।
के भन्नुहुन्छ?
हजुर,
के भन्नुहुन्छ नेताहरूले देश विकास गरे?
कहीँ गएको छैन, सबै चोर छ। पहिलाको राजा वीरेन्द्र सरकार सबैभन्दा राम्रो, अब त वीरेन्द्र राजा खतम भयो। अब कसले कसले बन्छ? महेन्द्र सरकार थियो, वीरेन्द्र सरकारको पल्लामा त हामीहरू 2048 सालमा
के त फेरि राजा आउनु पर्यो देशमा?
हजुर राजा आउनु पर्यो।
अनि यो नेताहरूलाई चाहिँ के गर्ने जनताले अब?
हजुर, अब जनताले सुख दिए भने राम्रो छ, हजुर, नसुख दिए भने लखेट्नु पर्यो, चोरहरूलाई लखेट्नु पर्यो, राजाको पाली हुनु पर्यो, जस्तो पहिला वीरेन्द्र सरकार थियो नि।
लखेट्नु पर्यो। त्यसै गरी राजा आउनु पर्यो।
हजुर हजुर, जय नेपाल।
जय नेपाल आमा।
गरेको छ नि एउटा अन्याय, धेरै अन्याय गरेको छ। जस्तो यिनीहरूले यो नालीमा ढल मिसाउँछन्, यिनीहरूले पैसा पानीको 100 रुपियाँ उठाएको छ भने 50 रुपियाँ ढलको लिन्छन्, अब 500 1000 रुपियाँ उठाएको छ भने 500 ढलको लिन्छन्। यत्रो लिँदाखेरि कति कति करोड ऊ होला त्यो गर्छन्।
होइन, यो त हरेक क्षेत्रमा गर्छन् उनीहरूले।
तर गरिसकेपछि
त्यसैले बा यिनीहरू फेरि जति पनि यी गद्दारहरूले जित्दै जान्छन्, क्षति हुने भनेको नेपाली जनता र यो देशलाई नै हो।
हजुर
त्यो भएर जनता जगाउने कार्यक्रम अन्तर्गत हामी वीर गोर्खाली परिवार लिएर अहिले तपाईँहरू सबैको आवाज लिएर मिडिया मार्फत देशैभरिलाई जनतालाई सुसूचित गराएर गद्दारहरूलाई लखट्ने अभियान सुरु गरेका हौँ।
त्यो त गर्नुपर्छ।
सोच पनि त्यस्तो छ।
हजुर हजुर।
एकचोटि बोल्ने विचार लागेको छ। यो पहिलाको सारा जनता लागेर यस्तो गरी देश बचाउने उ गर्ने उपाय गरेर यिनले त देश बेचेर खाने उपाय मात्रै गरे छन्। अब यिनी टाकुले टाकुले चाहिँ देश बेचेर खानन्, गरिब जनता कहाँ जानन् सर? गरिब जनता विदेशमा गएर ढुङ्गो माडो बोकेर एका बुझ्यो। यिनीहरू यो सरकार मैले त भन्ने छु, ज्ञानेन्द्र शाहीले राजा ल्याउँछु भनिएको छ सर। ज्ञानेन्द्र शाहीलाई एकदम जुम्लाबाट हामीले त एक छापे गर्ने भनेर सोच आएको छ सर।
त्यसले किनकि लकडाउनको बेला सर गरिब जनतालाई घर घरमा चामल पुर्याउनु गयो, यी छोराले यिनले ग्यास बन्द गरे, सबै बन्द गरे, यिनले जनता मरनान् भनेर। यिनलाई जनतालाई बचाउने उपाय छैन सर। जसरी जनता मान्ने हुन्, जसरी उ गर्ने त्यही उपाय मात्रै छ। त्यस कारणले सबैजना लागेर राजालाई ओके गर्छौँ। हामी त एक छापे जुम्लाबाट ज्ञानेन्द्र शाहले जिताउँछु जिताउँछु त्यस्तो सोध्छ सर।
ए जिताउनुहुन्छ।
जिताउँछु सर। जुम्लाले त्यति गरी केबी ओली गएर पनि त्यतिमा जुम्लामा भिड थिएन, तर जनता कभर गर्छु भने गया हो, गएर एक पनि थिएन। ज्ञानेन्द्र शाही जाने बेला जुम्ला पुरो टेक्ने ठाउँ थिएन, सिजामा त्यस्तो पलाँदा गयो, त्यस्तै भिडको भिड। अब हामी सबैजना ज्ञानेन्द्र शाहीलाई जिताउँछु एकदम।
अनि राजेन्द्र लिङ्गदेनजीको नाम सुन्नुभएको छ?
राजा तिनीहरूको गुरु हुन् है, त्यो एकै पार्टीको,
ऊ अध्यक्ष हो, ज्ञानेन्द्र शाही त्यहाँको नेता हो। त्यो देशैभरि त लिङ्गदेनलाई जिताउनुपर्छ नि त।
तिनलाई पनि जिताउने। त्यही हामीले एक हाल्यो भने पार्टी हलमा हाल्यो भने त सिद्धि हो त सर, अरू के चाहियो त? जसरी पनि राजा ल्याउने सर, राजा ल्याउने, राजाले
त्यसको त्यो गरेर राजा ल्याउनु पर्यो। अनि सुन्नुहोस् न, अनि 46 सालदेखि यो देश लुट्ने नेताहरूलाई चाहिँ त्यसै छोडिदिने कि पूजा गर्ने खुट्टा ढोग्ने?
आत्तेरी सर, यिनले देश बनाउँछु भनेर गरिब जनता रानी ठोके मारेर सर यिनले देश गया, यिनले देश बचाएनन्। एक मान्छेले कति खान्छ, राजाले कति खान्छ सर? राजाले के गर्छ भनेपछि अलिअलि गर्दा गर्दा थोरै खान्छ। यिनले देशले भ्रष्टाचार गरेर सबैलाई यिनले लुट्ने उपाय गरे।
के गर्ने त त्यसलाई, त्यस्तो नेतालाई जनताले
त्यस्तो नेतालाई सर हामीले जनताले हाल्दैन हालेपछि कहाँबाट अगाडि बढ्छ? अहिले हात पाउ जोडिएको छ, हात काटिदिने हो सर, हात पाउ जोड्ने उ गर्ने उपाय गर्नु हुँदैन। हामीले यसपालि हात हेऱ्यौँ भनेपछि पछाडि हामी पछाडि पर्छौँ, खाली गरिदिएपछि आनन्दै हुन्छ सर।
खाली गरिदिने,
खाली गरिदिने हामीले जो छ राजालाई हाल्ने, राजा ल्याउने, राजा ल्याएर पनि बस एक जनताले कति खान्छ सर?
देश बचाउने। राजै चाहिन्छ?
राजा चाहिन्छ हो, राजा चाहिन्छ,
अब देशमा राजा चाहिन्छ, राजै
राजा चाहिन्छ,
यो सर राजा चाहिने,
चाहिन्छ
राजा चाहिन्छ, हजुर राजा चाहिन्छ, राजा चाहिन्छ,
राजा चाहिन्छ।
बुवा, राजै चाहिन्छ,
हजुर हजुर
हाम्रो मान्ने भए त हामी
राजै चाहिन्छ।
हजुर।
ल जय नेपाल आमा भन्नुहोस् त, जय नेपाल आमा। माथि विश्वरूपा पशुपति धामको विश्वरूपा छेउमा आएको छु। के विश्वरूपा नै भन्छ यसलाई, विश्वरूपा नै भन्छ। गोरखनाथ पीठ गुरु प्रपन्नाचार्य यता बस्नुहुन्थ्यो है, आचार्य गुरु प्रपन्नाचार्य यता बस्नुहुन्थ्यो, जहाँ हामीले उहाँलाई राष्ट्रिय धर्म गुरु भनेर घोषणा गरेका थियौँ। त्यो सौभाग्य मैले पनि पाएको थिएँ। आचार्य गुरु प्रपन्नाचार्य जो काले राई 33 वर्षसम्म अर्काकोमा काम गरेर त्यसपछि धर्ममा आस्था राखेर गएर नेपालको वेदबाट PhD गर्नुभएका काले राई अर्थात् गुरु प्रपन्नाचार्यको वासस्थान छेउमा छौँ। उहाँ त दिवंगत हुनुभयो, रहनु भएन, तर हामी उहाँको शिष्य हौँ। खैर यहाँ आएको छौँ र हामी हाम्रा सवाललाई निरन्तरता दिँदै हजुरहरूसँग केही प्रश्न, केही आफ्ना कुराहरू राख्ने अनुमति चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ? आराम हुनुहुन्छ सर?
एकदम आराम हजुर।
एउटै शब्दमा भन्छु, हाम्रो देशलाई आराम छ कि छैन?
आराम छैन। छैन छैन,
छैन।
देश घाइते छ, देश घाइते बिरामी छ।
हजुर, हाम्रो देश घाइते छ, बिरामी छ। कसले बनायो हाम्रो देशलाई घाइते र बिरामी?
यही दल राजनीतिकले हो नि देश थलो पारे त वास्तवमा भन्ने जनताले त कहिले थलो पार्ने र जनताले त के थलो पार्ने, देश र राजनीतिक परिस्थितिले थलो पारे त अर्थतन्त्र सबै कोल्याप्स छ, हरेक कुरामा क्राइसिस छ।
दल र राजनीतिक। हजुर,
यहाँ राजनीति मात्रै मौला छ है, बिहान गफ गऱ्यो यहीँ यस्तो छ है।
ए राजनीति मात्रै मौला आयो।
राजनीति मौला, भ्रष्टाचार मौलायो, देशमा सुशासन शान्ति स्थापित हट्यो, यस्तै छ देशको परिस्थिति अहिले।
हजुर,
के भने राजनीतिले गर्दाखेरि
अनि के अब तपाईँहरू त बिहान बिहानै अब यो दुःख दिन आए जस्तो भयो म पनि है, तर सवाल देशको छ र देशमा चुनाव लागेको छ।
शान्ति होइन होइन, यस
फेरि पनि अर्को 5 वर्ष लुट्ने, लुटतन्त्र मचाउने खालका मनस्थिति भएका नेताहरू हाबी भएका छन्।
हो,
हाम्रालाई होइन राम्रालाई जिताउनुपर्छ र देशमा सुशासन लागू गर्नलाई पनि स्थानीय समाजले पत्याएको स्वच्छ, सक्षम र पढे लेखेको व्यक्तिहरू आउनुपर्छ भन्ने हिसाबले हामी जनता कहाँ आएको। हामी जुन हिसाबले आएको यो गलत हो त?
होइन, सही हो, सही हो।
सही हो।
देश स्वच्छ छवि भन्दा पनि यहाँ नातावाद र कृपावादमा बढी जान्छ। भोट कसलाई दिने, मेरोलाई दिने कि त्यसलाई दिनेमा चल्छ बढी। अनि राम्रोले भन्दा नराम्रोले चाहिँ अवसर पाउँछ कि, राम्रो छान्दा छान्दै नराम्रो चाहिँ उछिटेर आइपुग्छ, उछिटेर आइपुग्छ।
ऊ छिटेर त कसरी आउँछ?
अब भोट राम्रोलाई छान्दा छान्दै
यस्तो सुन्नु न, एकचोटि भोट हाल्ने अनि 5 वर्ष सुत्ने कारणले पनि नेताहरू जानी जानी भ्रष्टाचार भएको हुन् जस्तो लाग्दैन? भोट हालिसकेपछि त कम्तीमा जनताले त्यो नेतालाई 5 वर्षसम्म घचघचाइराख्नु पर्यो अवधिभरि, सुरुदेखि नै, अझ सुरुमा झन् बढी घचघचाउनु पर्यो। जब तपाईँको सकिन्छ, बजेटको अन्तिम वर्ष आउँछ, असारको बेलामा विकास गरेको नाटक गर्छन्, चुनावको अन्तिम वर्ष आउँछन्, अब अहिले आएर विकास गरे जस्तो देखियो होला टोल समाजमा।
यो त रातारात बजेट फ्रिज भएको बजेट सिद्धाउनु पऱ्यो नि त, जसरी पनि यो त चुनाव खर्च उठाउनु पऱ्यो। रातारात फ्रिज भएको बजेटहरूलाई सिद्धाउनको लागि देखायो भने यो राति खुवाउनु, राति नै पिच गरेर भोलिपल्ट गाडी कुदो भत्किन्छ अनि यस्तो हुन्छ।
के गर्ने?
अब जहाँ पिच पनि फेरि कस्तो छ भने जहाँ धुलो धुलाम्य छ त्यहाँ चाहिँ हाल्दैन कि जहाँ जहाँ पिच छ त्यही माथि चाहिँ पिच हालिदिरहेको त्यसमा चाहिँ थप्छ, धुलाम्य बाटामा छैन, त्यो छैन छैन।
त्यस्तै नेतालाई पटक पटक जिताउने? ए जहाँ पिच भएको छ त्यो माथि पिच थप्छ, खल्टा खुल्टु धुलामै भएको बाटोमा पिच हाल्दैनन्।
किन त्यो जहाँ पिच
यो कति भयो? यो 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 खालको समस्या भएको नेपाली जनताले कति भयो
भइसक्यो नि अब जति अब यो बहुदलपछि राजनीति यो आयो, राजनीति आइसकेपछि सबै त्यही त छ प्रायः।
बहुदलपछि? अनि अब हामीले अर्कोलाई मात्रै दोष लगाइराख्यौँ, तर पटक पटक हामीले उनीहरूलाई नै जितायौँ क्या।
त्यो त हो।
ती जनतालाई प्रधानमन्त्री
अब चुनाव आउँछ, चुनाव आउँछ, भोट नहाली हुँदैन। अब मैले नहालेँ नि अर्कोले हाल्छ, एउटा न एउटा भोटले त जिति नै हाल्छ। आखिर एक भोटले पनि तलमाथि जिति नै हाल्ने हो, तर एउटाले हाल्दिनँ भन्नु नि त्यो पनि मूर्ख हो फेरि है।
सुरुवात गर्नु पर्यो नि त, जसरी आज हाम्रो छलफल भएको छ त्यसै गरी राम्रालाई जिताउने सुरुवात हुनु पर्यो होइन र?
भोट जो भोट हाल्दिनँ भन्छ नि त्यो पनि मूर्खै मान्छु म, किनभने मैले नहालेको भोटले नि अर्कोले जिति नै हाल्छ।
मैले तपाईँहरू कहाँ आएँ, तपाईँले पनि छिमेकी वरपर चिनेकालाई
जुन हार्नेले जित्छ, जित्नेले हार्छ, त्यो अब
त्यो अर्कोले जसले हाल्छ त्यसलाई पनि कुनै न कुनै रूपले तपाईँले वा तपाईँको साथीले चिने हुन्छ।
हुन्छ।
सबैलाई सम्झिने नि, मेजोरिटी बनाउने, युनिटी बनाउने।
मेजोरिटी बनाउने हो कि
अनि के गर्ने भने हाम्राले यिनीहरूले लुटेको लुटे गरेर देश कहिले विकास गरेनन्।
अब कस्तालाई भोट दिने भन्दा पनि जनताको मेजोरिटी हुनु पऱ्यो कि मेन, कुन नेतालाई चाहिँ भोट दिने, सबै एकमत भएर गएको पहल हुनु पऱ्यो।
त्यसको लागि तपाईँ हाम्रो पनि पहल हुनु पर्यो क्या। हामी कुरा गऱ्यौँ तर हामीले त्यसको लागि कुनै पनि सुरुवात गरेनौँ।
अब अहिले यहाँ हामी यतिजना मिल्छ, कोही काङ्ग्रेस छ, कोही एमाले छ, कोही माओवादी होला, यहीँ नै भिजन फरक हुन्छ त भने जनता कसरी एउटा भिजनमा जाने अवसरै हुँदैन त। सबै एउटा भिजनमा गएपछि एउटाले पाखा लाउनु कुन ठुलो कुरो हो? हजारौँजना मिलेपछि एकजनालाई पाखा लाउनु सक्दैन, अब सकिहाल्छ नि। त्यो त एउटाले बौला भने बौलै हुन्छ नि, हजारजनाले बौला भनेपछि त्यो राम्रो ल्याउनु पर्यो,
भनेपछि राम्रोलाई ल्याउनुपर्छ। यहाँहरूकोबाट त्यो पहल हुन्छ। अब काठमाडौँबाट तपाईँको स्वतन्त्र रूपले अहिले ऱ्यापर एकजना बालेन शाह जसले सांस्कृतिक सहर बनाउँछु भनेर हिँडेका छन्, एउटा सुरुवात गरेका छन् युवा, 31 वर्ष युवाले, के भन्न चाहनुहुन्छ?
त्यो गर्नु पऱ्यो नि। ऱ्याप हो, त्यो सही हो। त्यो भनेको एउटा बुद्धिजीवी पढे लेखेको विद्वान सर्व मान्छे हो नि त। जब यहाँ आठ नपढे मान्छेले महानगर भनेको के हो, अब महानगरमा गएर के के विकास गर्नु पनि थाहा छैन। त्यो महानगरपालिकाको मेयर हुन्छ, जो वडाध्यक्ष के हो उसलाई मजाले ल्याब चाहिँ साइन राम्रो गर्न आउँदैन, वडाध्यक्षको विशेष फेरि वडाध्यक्ष
जस्तै यहाँको भनाइ चाहिँ काठमाडौँवासीले चाहिँ एकचोटि युवालाई जिताएर हेर्नुपर्छ, बुढाहरू होइन, युवा शिक्षित पढे लेखेको
त्यो पनि शिक्षित मान्छे जिताउनु पर्यो, युवा शिक्षित र पढेको लेखेको।
पढे लेखेकोलाई गर्नुपर्छ, किन केही न केही पढेर नपढेकोमा धेरै फरक रहेछ।
इन्जिनियर है। पुरानो नेताहरूलाई के गर्ने नेपाली जनताले अब
पढेको मान्छेले जोतेको हलो र एउटा अनपढले जोतेको हलोमा कति फरक पर्छ हेर्नु, हलोमै फरक पर्छ भने यो त राजनीति हो, यो त देश विकास गर्ने कुरामा
फरक पर्छ। अब पढेको मान्छेले हलो लिएर आइरहेछ नि त राजेन्द्र लिङ्गदेनले फेरि
हो। अब त्यसले जोतेको हलो पनि हेरौँ न एकचोटि कस्तो जोतेर।
भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भनेछन्। काठमाडौँबाट बालेन शाह त्यसै गरी उदाइरहेछन्। अब नयाँ अनुहारलाई ल्याउने कि क्या नेपाली जनताले?
नयाँ अनुहार चाहिँ ल्याउनु पर्ने हो। अब त्यो चुनावले के भन्छ, अब सबै पुराना उम्मेदवार छन्, नयाँ अनुहार कसरी आउँछ भन्ने।
नयाँ अनुहार ल्याउनु पर्यो, नयाँ भिजन हुनु पर्यो,
नयाँ भिजन हुनु पर्यो, भ्रष्टाचार गर्नु भएन, देश विकास गर्नु पर्यो।
देश विकास गर्नु पर्यो।
हस्, जय नेपाल आमा।
हस्।